दर्शकबिन, एक महिना 2 दिनदेखि यो पछाडिपट्टि रहेको घरमा घरभित्र रहेका लत्ता कपडा र प्लास्टिकका बाटाहरू दिन प्रतिदिन जल्दै जान थाले भन्दा पछि यो घरका मानिस नै अचम्मित भए। उनको घरभित्र रहेको सबै कपडाहरू चाहिँ जल्यो। ती जलेका कपडाहरू उहाँले चाहिँ कतिपय कपडा चाहिँ नजिकै रहेको जङ्गलमा जल फाल्नुभयो भने कतिपय कपडाहरू चाहिँ नदीमा समेत बगाउनु भयो। हुँदा हुँदा दिन प्रतिदिन घरमा ल्याएको नयाँ नयाँ कपडा समेत एकाएक जल्न थालेभन्दा पछि उहाँहरूले यो जलेको कपडाबाट मुक्ति पाउनका लागि चाहिँ अन्ततः मिडिया गुहारिरहनु भएको थियो। मिडिया गुहारिसकेभन्दा पश्चात लगातार 3 दिनदेखि हामी चाहिँ यहाँ रिपोर्टिङ गरिरहेका छौँ। पहिलो दिन रिपोर्टिङ गर्दै गर्दा घरभित्र एकाएक आगो लागेको दृश्य पनि हामी यहाँ राखिदिन्छौँ। घरभित्र मात्र होइन, घरभित्र मानिस बसेको बेला बाहिर रहेको टोयलेटमा समेत पानी आधा भरेको बाल्टिनमा पनि यसरी आगो लाग्यो। दर्शकबिन, घटना एकपछि अर्को हुँदै सामाजिक सञ्जालबाट चर्चा परिचर्चा हुँदै गयो। त्यसभन्दा पश्चात कोहलपुर नगरपालिकाले पनि चासोको रूपमा लिएर आज 4 जना नगर प्रहरीलाई यहाँ चाहिँ राखेर अहिले यो घर सिलबन्दी गरिएको छ। घरमा 4वटा सिसी क्यामेरा जडान गरिएको छ, तर आज दिउँसो 2 बजेतिर सिसी क्यामेरा लगाइए पनि अहिलेसम्म कुनै प्रतिक्रिया भने चाहिँ आएको छैन। अहिले साँझको झन्डै 6 बज्न थाल्यो। हरेक दिन बिहान 7 बजेभन्दा पछि साँझको 8 बजेसम्म दिन प्रतिदिन यस्ता क्रियाकलापहरू हुन्थे, जुन क्रियाकलापले गर्दा चाहिँ यो घरमा बस्ने मानिस लगायत यो गाउँठाउँमा बस्ने मानिस अचम्मित भए। कहिलेकाहीँ बालबालिकाका किताब पढ्नका लागि बजारबाट किनेर ल्याइन्थ्यो, ती किताब केही समयभन्दा पछि हेर्दा चाहिँ च्यातचुत पारेर फालेको अवस्थामा चाहिँ घरका मानिसहरूले भेटाउँथे। घरमा आज यो कपडामा आग लागि भयो, यो कपडा अब चाहिँ नयाँ किन्नुपर्छ भनेर नयाँ कपडा ल्याउने बित्तिकै त्यो कपडा पुनः आगलागी हुन्थ्यो। ओहो, घरमा रहेको कपडामा आगलागी भयो, अब यो कपडालाई पानीमा राखेर चाहिँ बचाउन सकिन्छ कि भन्ने घरका मानिसले चाहिँ जब सोचेर त्यो कपडालाई बाल्टिनको पानीमा चाहिँ भिजाउँछन्, तर त्यो कपडा पनि च्यातिन्छ। जति बलियो कपडा होस् तर पनि दिन प्रतिदिन च्यातिए भन्दा पछि तनावमा परेका घरका मान्छे भने चाहिँ ज्योतिषी, बाहुन, वैद्य, झाँक्री, धामी लगायत चाहिँ विभिन्न ठाउँमा चाहिँ हेरान कोरान गर्दा पनि कुनै सिप नलागे भन्दा पछि यसको कहीँ केही छुटकारा अर्थात् यसको केही न केही सोलुसन चाहिँ मिडियाबाट आउँछ भनेर चाहिँ उहाँहरूले चाहिँ कोहलपुरमा रहेको सहारा टिभी खबरलाई चाहिँ खबर गर्नुभयो। सहारा टिभी खबरले चाहिँ एउटा भिडियो प्रसारण गर्यो। भिडियो प्रसारण गरेको केही समयमा चाहिँ भिडियोले चर्चा पायो र आज हामी यति धेरै मिडियाका मानिसहरू यहाँ आइपुगेका छौँ। घटना यही नै थियो दर्शकबिन। विगत एक वर्ष यता यो घरमा बस्दै आएका पृथ्वीबहादुर पुनलाई योभन्दा पहिला यस्तो खालको कुनै समस्या थिएन। जब घरमा यस्तो खालको समस्या सुरु हुन लाग्यो, सुरु भइसकेभन्दा पश्चात उहाँ चाहिँ सुरुवातमा यहाँ गाउँ समाजमा चाहिँ हेरान कोरान गर्ने र भविष्य हेर्ने लगायत घरको लेखोजोखा अथवा भविष्यवाणी गर्ने केही धार्मिक व्यक्तिहरूसँग जानुभयो। त्यहाँ पनि गएर सोलुसन ननिस्के भन्दा पश्चात केही क्रिस्चियन जुन धर्मावलम्बी इसाई व्यक्तिहरूलाई ल्याएर चाहिँ प्रार्थना गर्नका लागि यहाँ बोलाइन्छ। प्रार्थना गर्नका लागि आएका पास्टर लगायत क्रिस्चियन इसाईहरू जब घरमा प्रवेश गर्छन्, घरभित्र भने चाहिँ नाइ भन्ने शब्द चाहिँ लेखिन्छ। यो चाहिँ स्थानीयको भनाइ हो, यो मेरो भनाइ होइन। घरमा चाहिँ जब नाइ भन्ने शब्द लेखिसके भन्दा पश्चात उहाँहरू पनि फर्किनुभयो। त्यसभन्दा पश्चात घरभित्र जब मानिस बस्छन्, एकाएक घर बाहिरको बाथरुममा चाहिँ म जेठी श्रीमती हुँ, मलाई मेरो तिलहरी चाहिन्छ, मलाई मेरो नौगेडी चाहिन्छ, म तेरो श्रीमती र छोरीको भोक मलाई चाहिन्छ भन्ने जस्ता शब्दहरू चाहिँ प्रष्टै लेखेको यहाँ देख्न सकिन्छ। यस घटनाका विषयमा थप स्थानीयसँग कुराकानी गर्छौँ। आज सिसी क्यामेरा जडान गरियो। इलाका प्रहरी कार्यालय कोहलपुरबाट प्रहरी सहितको टिम पनि यहाँ खटिएको छ भने नगरपालिकाले 4 जना नगर प्रहरी राखेर चाहिँ घरलाई सिलबन्दी गरेर अहिले चाहिँ घरभित्र हुने गतिविधिको चाहिँ बारेमा अनुसन्धान गरिएको छ। घरमा एकाएक आगो लगाउने व्यक्ति को हुन् त्यो अहिलेसम्म खुल्न सकेको अवस्था छैन। घरका मालिकका अनुसार जुन यो घरमा पृथ्वी पुन बस्नुहुन्छ उहाँका अनुसार घरमा रहेका लत्ता कपडा चाहिँ किन्दा किन्दा ल्याउँदा ल्याउँदा अब चाहिँ शरीरमा एक सरो लुगा मात्रै छ। उहाँको यो भनाइ छ। कहिले चामलमा रङ मिसाएर कोठाभरि छरिन्छ यहाँ, कहिले फुलपाती ल्याएर चाहिँ घरभित्र रहेको गणेश भगवानको पूजा गरिन्छ। आखिर त्यो काम कसले गर्छ? यदि दैव हो अथवा देवता हो भने देवता हो भनेर चाहिँ प्रश्न हुनुपर्ने, भूत प्रेत हो भने पनि भूत प्रेत हो भनेर चाहिँ त्यसको निदान हुनुपर्थ्यो। हाम्रो समाजमा हामी धार्मिक रूपमा चाहिँ धेरै धर्मकर्म मान्ने गर्छौँ, तर धर्मकर्म मान्यता अनुसार नै हरेक चिजको समाधान हुन्छ। तर यहाँ चाहिँ कुनै समस्याको समाधान अझै निक्लिन सकेको अवस्था छैन।
म 85।
85 वर्षको, तपाईँको 85 वर्षको उमेरमा अहिलेसम्म यस्तो कुनै दिन देख्नु भएको थियो?
हजुर। म देखेन,
के लाग्छ हजुरलाई?
मलाई अनौठो लागेको छ के लाग्ने, यो यस्तो त कहिल्यै देखेन मैले।
अब हामी जस्तो कि हामीले पनि सुनेको, तपाईँले पनि सुन्नुभयो होला, अब यो देवी देवताहरू बिग्रियो भने यो हुन्छ, घरमा अनिष्ट हुन्छ भन्ने थियो।
अब के हो कसो हो यो थाहा छैन। हाम्रो सिगाउँ हो मेरो घर पहिला खजुरा।
हजुर हजुर।
त्यहाँ एउटा घरमा रातमा गोबर गुइठाहरू ढुङ्गाहरू सबै हान्थ्यो। हामी 15-16 जना बसेर त्यहाँ आगो बालेर बस्थ्यो। कहाँबाट झ्याल ढोका बन्द कहाँबाट आउने कहाँबाट, त्यस्तो भयो महिना दिन। अनि उसले होमवर्क गरेर ठिक भएको हो, अरू त म जान्दिनँ है। त्यहाँ
भनेपछि केही न केही दैवी शक्ति पनि छ यहाँ।
छ दैवी शक्ति छ।
यतापट्टि दिदी हुनुहुन्छ, दिदी नमस्कार। हजुर आमा नमस्कार। अब के छ जस्तो कि आज चाहिँ कुनै प्रतिक्रिया आएको छैन। अब एक किसिमको जुन प्रतिक्रिया को बाटो कुरेर चाहिँ धेरै दर्शक लगायत चाहिँ यो गाउँका छिमेकीहरू बस्नु भएको छ। यो घरमा केही अब केही प्रतिफल आयो कि भन्ने कुराहरू
प्रतिफल त हामीले क्या भनिसकौँ र अहिले हाम्रो सल्यानमा पनि पत्ता नि यति त थाहा छैन, 2000 कति सालको कुरो हो। यस्तै लीलाकला भएको एउटा देशीसित सारी राख्नमा मेटमले त्यो सारीको पछाडि बाक्सामा राखेको सारी एउटा सारीको पछाडि साह्रै कपडा लत्तो भङ्क भएका हुन्। तिनी झाँग्री अहिले छैनन्, तिनी मरे। तिनले ठिक गरेका हुन्, तिनले हटाएका हुन्। त्यसले जाजु तन्त्र
के रहेछ? यो दैवी शक्ति हो कि अब यो राक्षसी भूत प्रेत?
नै यो कोही जाजु टुना गरिनेवालाले गरेको हो भन्ने कुरो थियो त्यहाँ। त्यही बेला जस्ता हात हात फोन पनि थिएनन्, त्यही बेला त हामी पनि बचपनै थियो। त्यो त्यत्तिकै गरिकन तिनी झाँग्रीले, तिनी सुनार हुन्, तिनीले गरिकन त्यहाँ हटाएका हुन्। दुईजना मात्रै थिए, मास्टर र मास्टरनी थिए।
हजुर,
त्यो तिनीहरूलाई त्यो देशीबाट सारी राखेको खत लागेको हो तिनीलाई।
भनेपछि अब धार्मिक विश्वासप्रति कतिको आस्था राख्नुहुन्छ?
कोही राम्रो झाँग्री कोही बयान्याको यताउता गरिकन तपाईँहरूले राम्ररी नराखिन अनि पहिल्यै पैसै खाने पैसै लुट्ने पिट्ने होइन, यत्रो खर्च भइसक्यो यहाँहरूको, सबै मिलेर झाँग्री धामी गरेर त्यसको बर्तन खर्च पर्छ थोडा बादमा देखिन एक दुई महिना पछाडि यस्तो ठेका त राखेर तपाईँहरूले त्यति भविष्य गर्नुहोस्, नै त भने कहीँ एक दुई महिना दुई चार महिना घरै छोडिकन कहीँ अर्को घरमा सिफ्ट गर्नुहोस्,
त्योभन्दा अर्को विकल्प छैन यहाँ।
अरू त छैन बाबु।
घरमा को को बस्नुहुन्छ केही जानकारी छ यहाँ?
जानकारी त अब हामी पनि इन्डियाबाट अस्ति हो आएको, हिजो पनि हेर्न आयो।
हजुर।